सत्ता राजनीतिका माहिर खेलाडी हुन् नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा। 2048 साल यता डडेलधुराबाट लगातार 7 पटक चुनाव जितेर रेकर्ड बनाएका छन्। तर यसपटकको चुनावी मैदानमा उनी छैनन्। अन्तिम पटक चुनावी मैदानमा उत्रने इच्छा हुँदाहुँदै पनि पार्टीभित्रको समीकरण र टिकट नपाएका कारण देउवा किनारा लागेको चर्चा राजनैतिक वृत्तमा छ। जेनजी आन्दोलन र पार्टीको विशेष महाधिवेशनपछि देउवाको सक्रियता मात्र घटेन, उनी लगभग ओझेलमै परेका छन्। यतिसम्म कि पार्टी निर्वाचनमा होमिएका बेला देउवाले आफ्ना उम्मेद्वारका पक्षमा एउटा सार्वजनिक अभिव्यक्ति समेत दिएका छैनन्। तर देउवाको गृह जिल्ला डडेलधुरादेखि राष्ट्रिय राजनीतिसम्म उनको खोजी भइरहेको छ। विशेष महाधिवेशनबाट बहिर्गमन भएका देउवाको साथ गगन थापा नेतृत्वको काङ्ग्रेसले खोजिरहेको थियो, तर देउवा भने मौन नै रहे। देउवाको स्थानमा काङ्ग्रेसले डडेलधुरामा नयनसिंह महरलाई उम्मेद्वार बनाएको छ। यहाँ उम्मेद्वारले देउवाको फोटो राखेर प्रचार समेत गरिरहेका छन्। बदलिएको काङ्ग्रेसका उम्मेद्वारहरू देउवाको साथ पाउने आशामा थिए। जेनजी आन्दोलनका बेला देउवा दम्पतिमाथि साङ्घातिक आक्रमण भएको भन्दै केही सहानुभूति पनि थियो। डडेलधुराका जनता अन्तिम पटक मात्रै भए पनि देउवा निर्वाचन लडेको हेर्न चाहन्थे। त्यो इच्छा त पुरा भएन। अब उनी मतदान गर्न जान्छन् कि जाँदैनन् भन्ने कुरामा मतदाता पर्ख र हेरको स्थितिमा छन्, किनकि देउवा चुनावको मुखमै सिंगापुर प्रस्थान गरेका छन्। बुधबार राति देउवा सुटुक्क सिंगापुर उडेका हुन्। देश छोडेर गएसँगै उनी मतदानमा समेत सहभागी नहुने चर्चा छ। देउवाको साथ नपाएर नयनसिंह महरलाई चुनावी नतिजा आफ्नो पक्षमा पार्न सक्कस हुने देखिन्छ। तर देउवा नआउने भएपछि बीपी काङ्ग्रेसका नेता कर्ण मल्ल समूह भने काङ्ग्रेसमै फर्कने तयारीमा छ। काङ्ग्रेस जिल्ला कार्य समितिले पुरानै घर फर्कन गरेको आग्रहलाई कर्णबहादुर मल्लले स्वीकार गरेका छन्। देउवाको खोजी भइरहँदा उनीमाथि प्रहार गर्नेहरू पनि कम छैनन्। जेनजी आन्दोलनका क्रममा बुढानीलकण्ठस्थित देउवा निवासमा जलेको पैसाको विषय अझै सेलाएको छैन। काङ्ग्रेसका उम्मेद्वारदेखि पार्टी सभापतिले अहिले यसको जवाफ दिनु परिरहेको छ।
चाहे गोली चलेको कुरा होस्, चाहे पैसा भेटेको कुरा होस्, चाहे चाहिँ सिंहदरबार जलेको कुरा होस्, मैले सिम्बोलिकली भने होइन, यो सबै कुराहरूको राम्रो अनुसन्धान भएर दुधको दुध पानीको पानी छुटेको हुनुपर्छ। यदि आयोगले त्यसमा ठिक ढङ्गले निर्णयहरू गरेको रहेनछ भने you are there, I am here, होइन, इभन इलेक्सन पछाडि पनि, जस्तो म भोलि प्राइम मिनिस्टर भएँ मानौँ इलेक्सनलाई, राइट, यो कुनै पनि कुराहरू यतिकै हराएर जाँदैन।
जेनजी आन्दोलन लगत्तै स्वयं देउवाले पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा सम्बोधनका क्रममा उक्त भिडियो एआई भएको स्पष्टीकरण दिएका थिए। त्यसको फ्याक्ट चेक समेत भएको थियो। काङ्ग्रेसका केही नेताहरू बचाउनका लागि नलागेका पनि होइनन्। अहिले यो विषय विपक्षी पार्टीहरू, त्यसमा पनि रासोपाका लागि चुनावी मुद्दा बनेको छ। आफ्नो पार्टीको सरकार बने एआई हो कि के हो अनुसन्धान गर्छौँ भन्दै विपक्षले यसलाई चुनावी एजेन्डाकै रूपमा उठाइरहेका छन्।
नियन्त्रण कसरी हुन्छ? जसले एआईमा जलेको पैसा भनेको छ नि, छानबिन रासोपाले गर्छ, त्यो एआई हो कि होइन? हामी प्रतिशोध त लिँदैनौँ, हामीलाई राजनीतिक प्रतिशोध लिनु छैन, तर जनता र देशलाई ठगेको, लुटेको र ठाउँमा देशमा नअटाएर विदेशमा समेत पैसा जम्मा गरेको छानबिन र हिसाब हुन्छ।
अहिले पुराना पार्टीका नेताहरूको प्रशंसा त परको कुरा हो, उनीहरूसँगै फोटोमा देखिए पनि विभिन्न ट्याग लाग्ने गरेका छन्। बेला बेला पक्राउ परिरहने मेडिकल व्यवसायी दुर्गा प्रसाई पनि देश चलाउने जिम्मा पाए देउवा पत्नी आरजू राणालाई जेल हाल्ने अभिव्यक्ति दिइरहेका छन्।
उहाँहरूले पनि ल्याएको अनि त्यसबाट बुझ्न गएको थिएँ। त्यो बुझ्न गएको बेलामा फोटो खिचेको, त्यतिखेर उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। मैले के गल्ती गरेँ? फोटो खिच्दैमा चाहिँ के हुन्छ? यहाँ फोटो त प्रधानमन्त्रीसँग पनि खिचेको छ त, अस्ति मूर्ति नै दिएको त सुशीला कार्कीसँग, ओम अर्यालसँग फोटो खिचेको छ, गिरिजाप्रसाद कोइरालासँग फोटो खिचेको छ, प्रचण्डसँग फोटो खिचेको छ, केपीसँग फोटो खिचेको छ, अभियन्ता सबैसँग फोटो खिचेको छ। फोटोको कुनै अर्थ हुँदैन क्या, फोटोसँगको मतलब भएन। कुरा के हो भने नि कामसँगको मतलब हो। कामसँग चाहिँ कुरा सोध्नु न। म अहिले के भन्छु भने मेरो हातमा देश आयो भने पहिला आरजु देउवालाई ल्याएर थुन्छु। अब।
जेनजी आन्दोलनपछि देउवा दम्पति महाराजगञ्ज स्थित भाडाको घरमा बस्दै आएका छन्। उनीहरू बुढानीलकण्ठको जलेको घर बेच्ने तयारीमा छन्। देउवाको बहिर्गमन र आरजूले टिकट नपाउँदा अब सक्रिय राजनीति छोडेर छोरा जयवीरसँग विदेशमै बस्ने तयारीमा रहेको चर्चा पनि छ। सभापतिबाट अपदस्थ देउवाको साथ खोजेका डडेलधुराका उम्मेद्वार महरले समेत उनलाई भेट्न पाएका छैनन्। मनोनयन दर्ता लगत्तै काठमाडौँ आएर देउवालाई भेट्न चाहे पनि उनले समय नपाएको बुझिएको छ। महरले मात्र होइन, सुदूरपश्चिमका अधिकांश उम्मेद्वारले उनको साथ खोजिरहेका छन्। सुदूरपश्चिमका उम्मेद्वार मात्र होइन, बदलिएको काङ्ग्रेसले पनि उनको साथ खोजेको छ। तर सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले समेत भेट्न समय पाएनन्। उम्मेद्वार जिताउने अभियानमा देउवालाई सामेल गराउने नभई एउटा अपिल मात्रै भए पनि सार्वजनिक गराउने उनीहरूको योजना थियो।
तर देउवाले न कसैसँग छलफल गरे न त अपिल नै। यति मात्र होइन, साथै प्रदेशमा चुनावी सभा गर्ने योजनामा रहेको नेपाली काङ्ग्रेसले सुदूरपश्चिमको सभा भने तत्काल नगर्ने भएको छ। उक्त सभालाई सभापति थापा र उपसभापति शर्माले सम्बोधन गर्ने कार्यक्रम थियो। देउवा पक्षको बहिष्कारको डरले भेला अनिश्चित बनेको बुझिएको छ। विशेष महाधिवेशन पहिले सभापति थापाले पुरानै नेतृत्वको अनुहार देखाएर मत आउँदैन भन्ने अभिव्यक्ति दिएका थिए। अहिले त्यही शब्द उनलाई भारी पर्दै गएको छ। देउवा अभियानमा लागे वा अपिल गरे चुनावपछि पनि हारको दोष आफूमाथि नै लाग्न सक्ने भएकाले चुपचाप सबै अत्याचार सहेर बसेको उनी निकटको दावी छ। देउवा मौन बस्दा नेपाली काङ्ग्रेसभित्र र विशेष गरी डडेलधुरा तथा सुदूरपश्चिममा अन्यल बढेको छ। देउवाले सार्वजनिक रूपमा समर्थन वा अपिल नगर्दा उम्मेद्वारहरूले ठूलो दबाव महसुस गरिरहेका छन्। देउवाको मौनता काङ्ग्रेसका लागि रणनीतिक जोखिम बनेको छ, जसको प्रत्यक्ष असर चुनावी परिणाममा देखिने आशंका उब्जाएको छ। दशकौंसम्म नेपाली राजनीतिको मियो बनेका र सुदूरपश्चिमको प्राय मानिएका शेरबहादुर देउवाको यो मौनता केवल व्यक्तिगत असन्तुष्टि मात्र होइन, नेपाली काङ्ग्रेसभित्रको गहिरो अन्तर्घात र सम्भावित पहिरोको सङ्केत पनि हो। नेतृत्व फेरिए पनि भावना नजोडिँदा र पुराना हस्तीहरू किनारा लाग्दा काङ्ग्रेसले यसपटक सुदूरपश्चिमको आफ्नो विरासत जोगाउन फलामको चिउरा चपाउनु पर्ने निश्चित छ। डडेलधुरादेखि सुदूरपश्चिमसम्म देउवाको उपस्थितिले जुन रिक्तता पैदा गरेको छ, त्यसलाई गगन विश्वप्रकाशको जोडीले कसरी भर्छ त्यो चुनावी परिणामले नै बताउनेछ। तर यसले काङ्ग्रेसभित्रको नयाँ र पुराना पुस्ताबीचको खाडललाई भने छताछुल्ल पारेको छ।